जहिले पनि औषधि, जहिले एन्टिबायोटिक खुवाउनु पर्ने, हस्पिटल लिएर गए तेरो नानीमा खानेकुराहरू नपुगेको खुवाउनु भनेर जहिले एन्टिबायोटिक नआएको भने दिन कहिले पनि हुँदैन थियो। मेरो बहिनीको चाहिँ कम्मरदेखि तल चल्दैन थियो। उसले भन्नुभयो दिदी त्यहाँ जानु त ठिक हुन्छ नानीलाई भनेर भन्नु थियो उसले। मैले त पत्याएको थिइनँ, त्यही पनि जबरजस्ती जुटेँ। 2 हप्ता जति जुटेको थिएँ। अब मलाई थाहा थिएन सबै कुराहरू। नानीको अलिअलि समस्या थियो, ज्वरो हल्का आइरहेको थियो। अनि नानीलाई ज्वरो आएपछि फेरि बहिनीलाई फोन गरेर भने नानी बहिनीलाई ज्वरो आएको छ भन्दा दिदी लिएर आउनु भने पानी पर्दा पनि म लिएर नानीको रुममा गएँ। जाँदाखेरि नानीलाई ज्वरो आएको थियो। ज्वाइँले चेक गरेर हेर्नुभयो, ज्वरो खासै थिएन। अनि नानीलाई सुताएर मैले चाहिँ अन्य भाषा के हो भनेर अन्य भाषा भर्खर भर्खर जुट्दाखेरि मलाई त केही थाहा थिएन। अनि नानीसँग सिक्दै थिएँ, उसले यस्तो यस्तो हो दिदी भनेर भन्दै हुनुहुन्थ्यो। नानी सुतिरहेको छु खाटमा चाहिँ। म त्यो कुराहरू गर्दा गर्दै नानी एक्कासी रोएर सेतो आँखा पलाएर यो हात खुट्टा काहीँ चिसो काहीँ नानी भन्ने काहीँ पनि छैन। मैले सोचेँ म यहाँ काठमाडौँ आउनु नै गलत गरेछु, मेरो नानी मार्नको लागि आएको रहेछु भनेर त्यसो त्यति मात्रै सोच आयो मलाई, अर्थ के पनि सोच आयो। नानी अँगालेर बाहिर निस्केँ, कहाँबाट दुईजना आउनुभयो मलाई थाहा भएन। यो त ईश्वरको सन्तान हुनु रहेछ, केही हुँदैन, तपाईँ किन आत्तिएको भनेर भन्नु, कहाँबाट आउनुभयो त्यो पनि मलाई थाहा छैन। अनि त्यसपछि नानीलाई लिएर हस्पिटल लिएर गएँ। नानी काहीँ तातो भन्ने कुरा काहीँ पनि छैन। मैले सोचेँ मेरो नानी छैन, हस्पिटल लिएर गए पनि मेरो नानी चाहिँ म मार्ने आएको भन्ने त्यो मात्रै फिल भइरहेको छ मलाई। नानीलाई हस्पिटल लिएर गएँ। उहाँ हस्पिटल पुग्दा पनि नानीको अत्तो पत्तो केही पनि छैन। हस्पिटल पुग्नलाई एक पाइला मात्रै के पस्न बाँकी थियो, जुरुक्क उठेर मम्मी मलाई हस्पिटल नलानु, मलाई म्यामबाट लानु भन्नुभयो। पुरा हस्पिटलमा चाहिँ बिरामी परेको रहेछु गुरु मसीह येशूको नाममा। मेरो नानीमाथि समस्या धेरै थियो, टाउको एकदमै ठुलो थियो, जति यो भए पनि यो हात खुट्टा उसको नलाग्ने, हिँड्नै नसक्ने, आँखै नदेख्ने, यो मुन्टो पनि सिधा नहेर्ने, त्यस्तो समस्याहरू थियो नानीले। उहाँ पुगेपछि त्यस्तो भने त्यहाँ जुट्दै जुट्दै गएँ। अनि त्यसो भन्दा पनि घरबाट दाइले लिएर जानुभएको थियो, मेरो सर हजुर घरमा हुनुहुन्न थियो। अनि दाइले भन्नुभयो नानी म हस्पिटल लाँदिनँ दाइ, म नानी फिर्ता गर्छु भनेर, तपाईँसँग पैसा छैन भनेर म पैसा हालिदिन्छु, यत्रो बिरामी भएको नानीलाई आज तपाईँले केही नगरिकन घर फर्काउने भन्नुभयो। म खाली खुट्टा गएको थिएँ। त्यत्तिकै जाँदाखेरि अनि दाइले त्यसो भन्नुभयो ठिकै छ एकचोटि हेराउन भनेर हेराएँ। नानीलाई सबै चेकअप भयो, सबै चेकअप रिपोर्टमा केही पनि आयो। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्दछु। गुरु मसीह येशूको नाममा तपाईँको बच्चालाई 24 घन्टा राख्नुपर्छ, 24 घन्टा पछाडि अनि लिएर जानु भन्नुभएको थिएँ। माने राखेँ। अनि ज्वाइँ पुग्नुभयो, दिदी हजुरले विश्वास कम गरेर हो, नानीलाई राख्दै नराख्ने, नानीलाई राख्दै नराख्ने, नानीलाई लिएर जाने भन्नुभयो। दाईहरू मान्नु भएको थिएन, ठिकै छ यत्रो खर्च भइसक्यो, सबै चेकअप गराइसक्यो, अब एक रात त हो राखौँ भनेर नानीलाई राखेँ। अनि भोलिपल्ट उज्यालो भएपछि के भन्नुभयो भने कहाँ 24 घन्टा राखेर उन 72 घन्टा राख्नुपर्छ भनेर भन्नुभयो डक्टरले। अनि मैले म्याम हजुरलाई पर्ने म्याम हजुरलाई फोन गरेँ, म्याम यस्तो यस्तो भन्नुभएको, त्यो केही पनि होइन, अहिले 10 बजे डक्टर आएपछि लिएर जानु भन्ने योग्यको पिताले गराइसक्नु भयो भन्नुभयो। पिता डक्टर 10 बजे तपाईँको नानीलाई लिएर जानुभयो। आज मेरो नानी यत्रो भएर आँखा पनि देख्दैन थियो यो नानीले, हात खुट्टा केही पनि देख्दैन थियो। अहिले क्लासको टप 10मा भएर 4 जिपिए लिएर आउने पिताले गराउनु भएको छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्दछु। गुरु मसीह येशूको नाममा पिता हजुरलाई कसरी धन्यवाद दिउँ, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। धेरै समस्याहरू थियो, मैले ईश्वर चिनेको थियो मेरो छोरीकै कारणले थियो। यो मेरो छोरीलाई बचाउन पाए मात्रै हुन्थ्यो। मैले अहिलेसम्म 3 वर्ष भयो जुटेको, म चाहिँ इमाडोलमा जुट्थेँ, यहाँ जुटेको 6-7 महिना भयो यहाँ जुट्दै आएको छु। मैले यहाँ चाहिँ गवाई भनेको मेरो फर्स्ट टाइम हो मेरो नानीको गवाई। अब समस्याहरू धेरै थियो। सर हजुर यहाँ बस्नुहुन्न थियो। सर हजुरले म जहिले पनि मैमा जान्छु भन्दाखेरि झगडा गर्ने, नजाऊ किन जानु भने पैसै नपठाउने। अब उहाँले पैसा नपठाएपछि आफूसँग त पैसा हुँदैन थियो। अनि नानीसँग कति सापट गरेर जान्थेँ। अनिखेर आउनुभयो सर हजुर, तपाईँलाई जाने इच्छा छैन कुरा नगर्नु, म जान्छु भन्दा त्यहाँ गएर ठिक हुन्न त अनि किन हस्पिटल पठाउनु पऱ्यो काठमाडौँमा, सबै बन्द गर्दा हुन्छ भने यो बोल्नुहुन्थ्यो। मैले पिता सामु पिता यो त केही होइन, हजुरलाई चिन्न सक्ने शक्ति र सामर्थ्य दिनु भनेको थिएँ। सर हजुर आउनु भएर जाने टाइम पनि भइसक्यो, एक हप्ता बसेर भोलि जाने टाइम थियो। आज उहाँकै उसकै उहाँले भन्नुभयो मलाई म्याम भएको ठाउँ लैजाउनु, म ग्रहण गर्छु, ग्रहण गरेर जान्छु भने यो पनि पिताले गराउनु भयो। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्दछु। गुरु मसीह येशूको नाम पिता यति महान हुनुहुन्छ। अहिले हामीले त के विश्वास गर्छौँ र सर हजुरले त्यति धेरै विश्वास गर्नुहुन्छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। मसीहमा पिता असम्भव भन्ने केही पनि रहेनछ, तर मागेर चाहिँ हेर्नुपर्ने रहेछ। तर विश्वास चाहिँ आफूले चोखो मनले धेरै विश्वास गर्नुपर्ने रहेछ। गवाई त कति छन् कति छन्, अहिले एउटा सानो गवाई चाहिँ जोड्न चाहेँ। यो पनि ईश्वरको योजना, हामीलाई त्यो त चाहत त थिएन, त्यो पनि ईश्वरको योजना अनुसारले जापानको प्रोसेस गर्ने योग्य गराउनु भयो। सर हजुरको बाहिरको लागि प्रोसेस गरेको थियो, 3 महिनामा सिओई पनि दियो, तर हामीलाई थाहा थिएन। डकुमेन्ट चाहिँ होटलवालाबाट गराएपछि हामीलाई त अब होला होटलवाला साउसँगै सल्लाह भएर बनाएको होला भन्ने थियो, तर होइन रहेछ। म्यानेजर आफैले साउलाई थाहा नपाइकन बनाएको रहेछ, त्यही पनि ओरिजिनल डकुमेन्ट रहेनछ। त्यो डकुमेन्ट पनि जापान पुग्यो, हामीलाई थाहा थिएन यहाँ ओरिजिनल राख्नुपर्छ भनेर। त्यो सबै सर हजुरले पठाउनु भएछ, उहाँबाट सिओई आयो। यहाँ आएर फेरि यहाँ एम्बेसीमा अप्लाई गर्दाखेरि चाहिँ ओरिजिनल डकुमेन्ट चाहिने रहेछ। अनि उहाँ फेरि फोन गरेर उहाँ पठाइदिनु भन्दाखेरि 1 महिनापछि पठाउनु भयो। 1 महिनापछि पठाएपछि फेरि के भन्नुभयो, यत्रो ढिला भइसक्यो सिओई आएको, यत्रो 1 महिनापछि अप्लाई गर्दा त क्यान्सल हुनसक्छ भन्नुभयो। अलिअलि खर्च भइसकेको थियो। यो पनि ईश्वरको योजना हो, जे गर्नुहुन्छ ईश्वरले गर्नुहुन्छ पिता भनेर ईश्वरमा कनेक्ट भएर अन्य भाषाहरू भनेर ईश्वरद्वारा नै जिम्मा लगाएँ। अनि अप्लाई नगरिकन फेरि अरू होटलमा त इन्क्वायरी आउँछ भनेर सर भन्नुभएको थियो। अब हामी त फर्स्ट टाइम थाहा भएन। अनि सर हजुरले फेरि यता डकुमेन्ट नबुझाइकन सबै रेडी गरेर म होटल भाग्न जान्छु, अब के भन्नुहुन्छ होटलवालाले, अनि अप्लाई गरिदिउँ भनेर जानुभएको थियो। अनि उहाँ गएर होटलवाला साहुसँग भेटेर यस्तो यस्तो समस्या भन्दाखेरि अब ठिकै छ, जापान जस्तो ठाउँमा हजुरले अप्लाई गर्नुभएको रहेछ, हजुरलाई के डकुमेन्ट चाहिन्छ म लिएर जानु र इन्क्वायरीको लागि टेन्सन नगर्नु, जे आए पनि हामीले इन्क्वायरी गर्दैछौँ भन्ने यो के पनि पिताले गराउनु भयो। पिता हजुरलाई गिन्ती धन्यवाद गर्दछु। गुरु मसीह येशूको नाममा असम्भव भन्ने केही पनि रहेनछ। आज यहाँसम्म हामी सत्य योजना थिएन, ईश्वरको योजना हो। आज सर हजुरको जाने टाइम पनि भइसक्यो, डेट पनि गइसकेको छैन, अब 15-20 दिन बाँकी छ। थोरै थोरै पैसाहरू नजुटेको कारणले गर्दा चाहिँ यो पनि ईश्वरले जुटाइसक्नु भयो। पिता हजुरमा असम्भव भन्ने केही पनि छैन। मेरो सन्तान मागेको त यहाँ तिमीलाई चाहेको भन्दा धेरै दिन्छु भन्नुभएको छ पिता। यो पनि हजुरले पुरा गरिसक्नु भएर पिता फेरि यही ठाउँमा आएर मेरो यो गवाह भन्न सक्ने शक्ति र सामर्थ्य दिनुहोस् पिता। हजुरलाई गिन्ती धन्यवाद गर्दछु गुरु मसीह येशूको नाममा पिता। मेरो गवाईले हजुरहरू सम्पूर्णलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले पनि मेरो लागि सम्पूर्ण दबाई भइसक्यो पिता। हजुरलाई गिन्ती धन्यवाद गर्छु येशू मसीहको।